हजुर, आख्यानकार गगनसिंह थापाज्यूको तेस्रो कृति पुर्खाको चिठी विमोचन, ताली बजाएर स्वागत।
अलिकति केही कुराहरू उपन्यासका बारेमा आफ्ना कुराहरू राख्न चाहन्छु र उपन्यासमा के लेखिएको छ वा त्यहाँ के के कुराहरू छन्, कस्तो विषयवस्तु, पात्र कस्तो छन् म भन्दिनँ यहाँहरूलाई, किनभने त्यो भन्यो भने यहाँहरूले उपन्यास नपढ्नुहुनेछ। त्यो चाहिँ मेरो लागि मैले त्यो भन्दिनँ। तर उपन्यास मैले पढेपछि उपन्यास कस्तो ठाने, मलाई कस्तो लाग्यो, त्यसका बारेमा चाहिँ म दुई चार कुरा यहाँहरू समक्ष राख्न चाहन्छु र आफ्नो कुराहरू म भर्सक छोटकरीमा राख्न चाहन्छु। यो उपन्यास उहाँले अहिले जुन लेख्नु भएको छ पुर्खाको चिठी, यो पुर्खाको चिठी चाहिँ मैले उपन्यासको अध्ययन गरेपछि के थाहा भयो भन्दाखेरि यो चाहिँ आवाजविहीनहरूको आवाज हो यो उपन्यास, र इतिहासविहीनहरूको इतिहास उहाँले लेख्नुभएको छ। र गायत्री स्पिवाकको शब्दमा भन्ने हो भनेदेखि सबाल्टर्न वा सीमान्तकृत मान्छेहरू बोल्न सक्छन् कि सक्दैनन् भनेर उहाँले भनेका छन्। र त्यसमा फुकोले चाहिँ के भनेका छन् भने उनीहरू बोल्न सक्छन्, उनीहरूलाई नै बोल्न दिनुपर्छ भनेर फुकोले चाहिँ भनेका छन्। तर गायत्री स्पिवाकले के भनेका छन् भन्दाखेरि उनीहरू कोही बोल्न सक्ने हुन्छन्, कोही बोल्न नसक्ने हुन्छन्, बोल्न नसक्नेको चाहिँ हामीले बोलिदिनै पर्छ भनेर भनेको छ। त मेरो विचारमा के लाग्यो भन्दाखेरि न बोल्न जो सक्दैन, जो निमुखा छ त्यो मान्छेको बारेमा बोलिदिनुपर्छ अर्काले, इमान्दार भएर। तर त्यो बोल्ने काम चाहिँ सामन्तले, पुँजीपतिहरूले चाहिँ गर्नु हुँदैन। त्यसो गर्यो भने चाहिँ त्यो अपराधै हुन्छ सीमान्तकृतहरूको लागि, किनभने सीमान्तकृतहरूको लागि बोल्ने अधिकार सीमान्तकृत वर्गबाट उठेको मान्छेलाई मात्रै छ वा सीमान्तकृत वर्गको मान्छेलाई मात्रै छ, अर्काले चाहिँ त्यसमा हस्तक्षेप गर्नु हुँदैन। त्यो चाहिँ वास्तवमा चाहिँ अपराधै हुन्छ वास्तवमा। त्यसमा त म गगन थापाजीको बारेमा पनि कुरा गरौँला र उहाँले लेखेको उपन्यासको बारेमा पनि कुरा गर्छु। त मैले पहिले नै भने यो इतिहासविहीनहरूको इतिहास हो र निमुखाहरूको इतिहास हो, बोल्न नसक्नेहरूको इतिहास हो र यो अलिखित इतिहास हो नेपालको, नेपालको नभनु अछामको, सुदूर पश्चिमाञ्चलको अलिखित इतिहास हो। यो अलिखित इतिहास किन छ भन्नुहुन्छ भन्दाखेरि यहाँ ललितन रावले अगाडि नै भन्नुभएको छ कि यहाँ के कस्तो इतिहास छ त भन्दाखेरि इतिहास चाहिँ यो सिन्जा राज्यको कसरी पतन भयो, त्यसपछि 2200 2400 राज्यहरू कसरी बने र तिनीहरूको पतन कसरी भयो र पृथ्वीनारायण शाहले नेपालको एकीकरण कसरी गरे र ब्रिटिस साम्राज्यले को हावाले हाम्रा नेपालीहरूले कति दुःख पाए वा उनीहरूले गोर्खाली भएर कसरी दुःख पाए, त्यो एउटा नलेखिएको इतिहास। अब पहिले इतिहास सम्बन्धी मान्यता पहिले कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि ठुला बडाको, राजा महाराजाको मात्रै इतिहास लेखिन्थ्यो, साहित्य पनि ठुला बडाको मात्रै लेखियो। पुरानो साहित्यमा साना मान्छेको इतिहास छैन, त्यो वास्तवमा साना मान्छेलाई हेपेर नलेखेको साहित्य नै लेखिएको छैन। तपाईँहरू हेर्नु भने देउता पनि सबै ठुला मान्छे मात्रै भएका छन्, देउता जो भएका छन् हामीले जसलाई मान्दछौँ त्यो साना मान्छेबाट देउता भएको तपाईँहरू खोजेर ल्याउनुहोस्, एकदम बहुतै कम छ। ठुला मान्छे मात्रै देउता भएको छ। साहित्यमा पनि ठुला मान्छेको कुरा छ, इतिहासमा पनि ठुला मान्छे भएको छ, त साना मान्छेको कुरा लेखिन। र अहिलेको नयाँ नव इतिहासवादले के भन्छ भने होइन, अब पहिले इतिहास ठुला मान्छेको लेखिन्थ्यो, माथिबाट लेखिन्थ्यो इतिहास, अब तलबाट इतिहास लेख्नुपर्छ, तल्ला मान्छेको इतिहास लेख्नुपर्छ, मुख नभएका मान्छेको इतिहास लेख्नुपर्दछ, इतिहास नभएका मान्छेको इतिहास लेख्नुपर्दछ भनेको हुनाले त्यो विचार अनुसार यो किताब चाहिँ मलाई लाग्छ त्यो एउटा नयाँ इतिहास हो। यसले नेपालको खास गरिकन सुदूरपश्चिमाञ्चलको र त्यसमा पनि आछाम राज्यको नयाँ इतिहास लेखेको छ, निमुखाहरूको इतिहास लेखेको छ। त्यस अर्थमा चाहिँ यो कृतिलाई मैले चाहिँ एउटा पढ्नै पर्ने कृति। एउटा नेपाली साहित्यमा, नेपाली उपन्यासमा के भनिन्छ भन्दाखेरि खालि विदेशका कुराहरू लेख्छन्, विदेशी दर्शन फिलोसोफीहरू ल्याउँछन्, नेपालको चाहिँ केही कुरै लेख्दैनन् भन्ने जुन कुरा छ त्यसको एउटा जवाब, राम्रो जवाब चाहिँ यो कृति हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने यहाँ नेपालको कुरा छ, नेपाली मान्छेको कुरा छ, भुइँ मान्छेको कुरा छ, साना मान्छेको कुरा छ, हेपेका, परसारिएका, किनारामा पारिएका, शोषित, पीडित, उत्पीडित मान्छेहरूको मात्रै कथा छ। यहाँ ठुला मान्छेको कथा छैन, ठुला मान्छेको कथा छ तर अर्कै किसिमको कथा छ। त्यो हिसाबले यो महत्त्वपूर्ण उपन्यास छ। अर्को कुरा चाहिँ यो उपन्यास चाहिँ राजनीतिक चेतनाले लेखिएको कुरा।
साहित्यलाई चाहिँ राजनीतिले हेर्ने कुरा चाहिँ मार्क्सवादबाटै सुरु भएको छ। मार्क्सवादले चाहिँ गरिब र धनीलाई मात्रै हेऱ्यो, त्यहाँबाट अर्को समाजको कुनै पक्षलाई हेर्नै सकेन। त्यसले समाजलाई जब पैसाले हेर्न थालेपछि त कि त धनी हुन्छ कि गरिब हुन्छ, अर्को कुनै समाजमा देखेन त्यसले। त्यो नदेखेपछि होइन समाजमा त अरू पनि धेरै किसिमका उत्पीडन विभेदहरू छन् भन्ने कुरा आयो। त्यसपछि त्यो कुराहरू चाहिँ ले चाहिँ त्यो किसिमको राजनीतिको यहाँ चाहिँ प्रयोग गरिएको छ। त्यो राजनीतिक चेतनाले लेखिएको छ। त्यो राजनीतिक चेतना कस्तो त भन्नुहुन्छ भन्दाखेरि यो राजनीतिक उत्पीडन कस्तो छ भन्नुहुन्छ भन्दाखेरि एउटा सफा यो राजनीति भनेको के, फुकोको विचारमा शक्तिको खेल, अर्को कुनै पनि कुरा छैन। जोसँग शक्ति छ त्यसैले प्रयोग गर्छ शक्ति, शक्ति नहुनेले शक्तिको प्रयोग गर्दैन। मार्क्सवादीहरूको भनाइ के थियो भने शक्ति चाहिँ एकदम विध्वंसक मात्रै हुन्छ, तर फुकोले भने होइन शक्ति विध्वंसक मात्रै होइन, सृजनात्मक पनि हुन्छ। र त्यस कुराले हेर्दाखेरि यो सृजनात्मक शक्तिको पक्षमा बोल्ने उपन्यास हो। यसले शक्तिलाई सृजनामा पनि रूपान्तरण गर्न सकिन्छ, विध्वंसक मात्रै हुँदैन भनेपछि यहाँ विध्वंसको पनि कुरा छ र सृजनाको कुरा छ। त्यो दुईटै कुरा म बताउँछु। एउटा विध्वंसको कुरा कसरी छ भन्नुहुन्छ भने सबभन्दा ठुलो शक्ति हामी जस्तो नेपाल देशको लागि, साना देशको लागि, कम विकसित देशहरूको लागि ब्रिटिस उपनिवेश भारतमा आएर बस्यो, त्यसको शक्तिले हामी पिर्यौँ। किन पिर्यौँ भन्दाखेरि उसको युद्ध लड्न हाम्रा मान्छेहरू गए। हाम्रा मान्छे कसरी गए त भन्दा यहाँका शासकले पैसा पाए भन्दा भन्दा हाम्रा आफ्ना मान्छेहरू निमुखा मान्छे, गरिब मान्छेहरूलाई पैसामा बेचेर पठाए सरकारले, यहाँको सरकारले। त्यो होइन यहाँ अहिले कति पैसा दिँदैन होला अहिले चाहिँ मलाई लाग्छ ब्रिटिस सरकारले नेपाललाई, राणाकालमा दिन्थ्यो त्यो पैसा। यो राणाकालको इतिहास, यो चाहिँ पृथ्वीनारायण शाहले चलाएको एकीकरणकालीन र राणाकालीन इतिहास छ यसमा। त्यति बेलाको चाहिँ राजनीति छ। त त्यसरी ब्रिटिसहरूले चाहिँ उपनिवेश ल्याएर त्यसको उनीहरूका लागि युद्ध गर्न लाहुरेहरू पठायो, पैसा नेपाललाई दिएर हामीले मान्छे चाहिँ बेच्यौँ। अब मलाई लाग्छ अहिले पनि हामीले चाहिँ मान्छे बेच्ने काम त गरिरहेका छौँ अर्को तरिकाले। हेर्नुहोस् है, त्योमा अहिले मान्छेको पनि हामी नेपालीहरू बिकिरहेका छौँ, अहिले पनि विधान छ, त्यति बेला चाहिँ त्यो भइरहेको थियो। त्यो कुरालाई यो उपन्यासले देखाएको छ। यो तँलाई पक्ष तँलाई म कानमा बातो बालिदिन्छु, यो पश्चिमको भाषा म अलिक बोल्न जानिनँ होला, केही अब मान्छेलाई रिस उठ्यो केही गर्नु पऱ्यो भने तँलाई कानमा बातो बालिदिन्छु भनेपछि मान्छेलाई बलि दिने बेलामा गोर्खालीले जसरी हामी खसी बोकालाई मार्ने बेलामा कानामा पानी हालेर पर्साउँछौँ, मान्छे पर्साउने काम चाहिँ कानामा बातो बालेर गर्दो रहेछ। अनि यसो यसो गर्दाखेरि त बातिले ल अब गोर्खाली खुसी भयो भनेर अनि मान्छेलाई काट्दो रहेछ। त्यो बहादुर शाहले काटेको, अमरसिंह थापाले काटेको भनेको त पृथ्वीनारायण शाहका मान्छेले, पृथ्वीनारायण शाह केन्द्रीय सत्ताले मान्छेलाई कसरी काट्यो त्यो कुरा देखाइ। अनि केन्द्रीय सत्ताको तालुकदारी गर्ने स्थानीय सत्ताहरू, जिम्माहरू, मुखियाहरू होइन त, त्यहाँका तालुकदारहरूले त्यहाँका मान्छेलाई कसरी दुख दिए, त्यो एउटा श्रृङ्खला छ राजनीतिक शोषण, त्यसलाई यो उपन्यासले ज्यादै राम्रो देखाएको छ।